केही दिन यता निरन्तर सङ्घर्षमा रहेका दोलखावासीले सडक कालोपत्रेको माग गर्दै दबाव स्वरूप मानव साङ्लो बनाएर प्रदर्शन गरेका छन्। मंगलबार सदरमुकाम चरीकोट स्थित सातदोबाटो चोकमा कालो मास्क लगाएर मानव साङ्लो बनाएर प्रदर्शन गरेका हुन्। उनीहरूले पहिलो चरणको कार्यक्रम अन्तर्गत सडक निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनी शङ्कर मालीका मालिक दीपक सापकोटाको तस्बिर सार्वजनिक स्थल र सवारी साधनमा टाँगेर दबाब दिएका थिए। तर पहिलो चरणको आन्दोलनपछि पनि सरोकारवालाले चासो नदेखाएपछि थप आन्दोलनको घोषणा गर्दै मानव साङ्लो बनाएर सडक प्रदर्शन गरेका हुन्।
दोलखा जिल्लामा यो बाटोको ठुलो प्रभाव र दोलखा जिल्लालाई नोक्सान भएको छ। त्यो नोक्सानी बिहोर्न परेछ। त्यसैले यो नोक्सानी परिपूर्ति गर्नको लागि यहाँ रहेका दोलखा जिल्लाका स्थानीय निकायहरू, सांसदहरू, त्यस्तै राज्यले चाहिँ पहल गर्नुपर्ने छ।
खाडीचौरदेखि मुडेसम्म 25 र मुडेदेखि चरीकोटसम्म करिब 30 किलोमिटर सडक मर्मत अभावका कारण दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। 2047 सालमा स्विस सरकारको सहयोगमा खाडीचौरदेखि जिरीसम्म 110 किलोमिटर पक्की सडक निर्माण भएको थियो। तर बढ्दो सवारी चापसँगै एक लेनको सडक साँघुरो हुँदै गएपछि भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा विस्तार भइरहेको छ। दोलखाबाट दीपशङ्कर चौलागाईको रिपोर्ट।